सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। सिंहासनमा, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। हातहरू माथि उचालेर परमेश्वरलाई हामी भन्नेछौँ, साँच्चै नै परमेश्वरले हाम्रो हात कहिले पनि छोड्नु हुँदैन। कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
हालेलुया। साँच्चै नै हामीले परमेश्वरलाई पुज्यौँ, उहाँले हाम्रो हात कहिले पनि छोड्नुहुने छैन। आज हामी एक एकले उहाँलाई पुज्नु पर्नेछ, उहाँलाई भक्ति साथ हामीले पुज्नु पर्नेछ। उहाँले हाम्रो साथ कहिले पनि छोड्नुहुने छैन। हालेलुया।
जय मसीह सबैजनालाई जय मसीह। यो बिहानी तातो जय मसीह कि चिसो चिसो जय मसीह? तातो जय मसीह। हाम्रो वर्सिप टिमहरूको त पसिना आएको जय मसीह होइन, पसिनै पसिना भइरहेको, पसिना सरी भइराखेको। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। बितेको नयाँ वर्षको सङ्गतिहरूमा हामीले लगातार रूपमा परमेश्वरको वचनबाट उत्साहका कुराहरू हेरिराखेका छौँ। अनि हामीले यो वर्ष परमेश्वरले हामीलाई प्रेम, शान्ति अनि आनन्दको वर्ष दिनुहुनेछ भनेर हेऱ्यौँ। त्यसपछि हामीले छवटा कुराहरू जो परमेश्वरले यो वर्ष हामीलाई गर्न चाहनुहुन्छ, हामीले गरेको चाहनुहुन्छ, हामीले त्यो हेऱ्यौँ। अनि आज हामी हेर्नेछौँ पुनर्स्थापना, रेस्टोरेसन, पूर्ण स्थापना, फेरि पनि एउटा स्थापित हुनु, एउटा सम्बन्धलाई बनाउनु। हाम्रो नेपालीमा पुनर्स्थापना अथवा पुनर्निर्माण भन्नुको मतलब चाहिँ पुराना कुराहरू, भत्किएको कुरा अथवा बिग्रिएको कुरा, त्यसलाई फेरि बनाउने अनि पहिला जस्तो थियो त्यस्तै अवस्थामा ल्याउने। हेर्नुहोस् है, पहिला भत्किएको कुरा अथवा पुरानो कुराहरू, जीर्ण भइसकेको कुरा, त्यसलाई फेरि पहिलाकै जस्तो बनाउनु। सपोज एउटा पुरानो भत्किएको घर, चर्किएको घरलाई रिपेयर गरेर फेरि पहिलाको जस्तो बनाउनु, पुरानो मन्दिरहरूलाई रिपेयर गरेर पहिलाको जस्तो बनाउनु, पुरानो कारहरूलाई रिपेयर गरेर फेरि पहिलाको पुनर्निर्माण। तर बाइबलीय पुनर्निर्माण चाहिँ त्यति मात्र होइन, पहिलाको अवस्था जस्तो बनाउनु मात्र होइन, तर पहिलाको अवस्थाभन्दा अझै धेरै आशिषित बनाउनु हो, अझै धेरै कुरा थपिनु हो, अझै कुरा दिँदै जानु हो। यसको उदाहरण हामीले अयुबको किताबमा पाउँछौँ। अयुब जोसँग प्रशस्तै थियो, धनमा पनि, ज्ञानमा पनि, आत्मिकी कुरामा पनि, वचनले भन्छ अयुब जस्तो धार्मिक मानिस त्यो समयमा कोही पनि थिएन। तर अचानक उसको जीवन सबै कुरा लथालिङ्ग भयो, सबै कुरा भताभुङ्ग भयो, केही कुरा पनि बाँकी रहेन, सबै कुरा छिन्न छिन्न भयो। अनि उनीसँग केही कुरा पनि बाँकी रहेन। उनी माटोमा बस्ने व्यक्ति भए, खरानीको छेउमा बसेर खबटाले आफ्नो घाउहरू कोट्याउने व्यक्ति भए। मानिसहरू आएर उनलाई सम्झाउन थाले, तैँले किन त्यस्तो परमेश्वरको आराधना गर्छस्, किन त्यस्तै परमेश्वरको पछि मात्रै लाग्छस्? उनको श्रीमतीले उनलाई भन्छन्, यस्तो परमेश्वरलाई त बरु तिमी सराप र तिमी आफै पनि मर। तर अयुबले भन्छन्, सुख चाहिँ मैले परमप्रभुमा भोग गर्नु अनि दुःख चाहिँ नभोग्नु। जे कुरा उहाँले नै दिनुभएको थियो अनि जे कुरा आज छ त्यो पनि उहाँद्वारा नै हो, अनि जे कुरा हुन आउँछ त्यो पनि उहाँले नै दिनुहुनेछ। तपाईँले 2 अध्यायबाट 41 अध्यायसम्म अयुबको किताब पढ्नुभयो भनेदेखि मानिसहरूले उसलाई त्यस परमेश्वरलाई सराप, त्यो परमेश्वर आशिष नदिने कुरा, तर पनि परमेश्वरको वचनले भन्दछ अयुबको मुखबाट परमेश्वरको विरुद्धमा एउटा पनि कुवाक्य निस्किएन, एउटा पनि कुवाक्य निस्किएन। अनि 42 अध्यायमा परमेश्वरको वचनले के भन्छ तपाईँलाई थाहा छ? परमेश्वरले अयुबलाई सुरुको दिनहरूमा भन्दा 2 गुणा बढी आशिष दिनुभयो। सुरुको दिनहरूभन्दा 2 गुणा आशिष दिनुभयो। अयुब 42 अध्यायको 12 पदमा यसरी लेखिएको छ, त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिको समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा बाख्रा, 6,000 ऊँटहरू अनि 1,000 हल गोरुहरू र 1,000 गधाहरू थिए। समयमा 700-800 मात्रै थियो त्यो बेलामा, 7,000 8,000 थियो, तर अब यहाँनिर डबल परमेश्वरले दिनुभयो। हालेलुया, हालेलुया। परमेश्वरले जब रिस्टोर गर्नुहुन्छ, जब पुनर्निर्माण गर्नुहुन्छ, जब पुनर्स्थापित गर्नुहुन्छ, अनि त्यो पुनर्स्थापना चाहिँ पहिलेको भन्दा 4 गुणा बढी आशिषमय हुन्छ।
हामी कहिले कहिले टुट्छौँ अनि भन्छौँ, प्रभु म टुटेँ, म भाँचिएँ, म कमजोर भएँ, म यो भएँ, म गरिब भएँ। हामी होपलेस जीवन जिराखेका हुन्छौँ, निराश भएर अब म के गर्न सक्छु र, मेरो उमेरले दिँदैन, मेरो योग्यताले दिँदैन, मेरो क्षमताले दिँदैन, मेरो पढाइले दिँदैन, मेरो शरीरले दिँदैन, मेरो रङरूपले दिँदैन, मेरो हाइटले दिँदैन, मेरो जातिले दिँदैन, मेरो राष्ट्रले दिँदैन, मेरो धर्मले दिँदैन। तब तब परमेश्वरको वचनले भन्छ, उहाँले तपाईँ र मलाई फेरि स्थापित गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई पुनर्स्थापित गर्नुहुन्छ। जब हामी हार खान्छौँ नि, जब हामी कमजोर हुन्छौँ, त्यो बेला हामीले परमेश्वरको ज्योतिलाई जब देख्न थाल्छौँ, परमेश्वरले हामीलाई उठाउन थाल्नुहुन्छ। जब हामी कमजोर हुन्छौँ, उहाँ हाम्रो निम्ति बल हुनुहुन्छ। जब हामी गरिब हुन्छौँ, उहाँ हाम्रो निम्ति धन हुनुहुन्छ। हालेलुया। उहाँ संसारको सबैभन्दा रिचेस्ट पर्सन हुनुहुँदछ। उहाँको नजिकमा, उहाँको अगाडि कुनै कुरा पनि कम्ती छैन। हालेलुया, हालेलुया। मात्र एउटा कुरा, यो वर्ष परमेश्वर हामीसँग चाहनुहुन्छ हामी उहाँतिर फर्किएको। हालेलुया। भन्नुहोस् त, हामी उहाँतिर फर्किएको, म उहाँतिर फर्किएको। हामीले परमेश्वरलाई आफ्नो पीठ देखाइदिएको छौँ। प्रभुले जे नगर भन्नुहुन्छ त्यही गर्छौँ, जे नबोल भन्नुहुन्छ त्यही बोल्छौँ, जे नखाऊ भन्नुहुन्छ त्यही खान्छौँ, जहाँ नजाऊ भन्नुहुन्छ त्यही जान्छौँ। परमेश्वर यताबाट हामीतिर फर्किनुहुन्छ, हामीले आफ्नो पीठ फर्काइदिएका छौँ। तर अब पुनर्निर्माणले हामीलाई उहाँतिर फर्काउनेछ, उहाँसँग आम्ने सामने गराउनेछ, उहाँसँग भेट हुनेछ, उहाँसँग लाइभ इन्काउन्टर हुनेछ, उहाँसँग सिधै भेट्नेछौँ हामी। अनि परमेश्वरको काम हाम्रो जीवनमा हुन थाल्नेछ। प्रभु, मैले हिजो अस्तिसम्म तपाईँको आज्ञाको विपरीत हिँडेँ, तर अब म तपाईँतिर फर्किनेछु। हालेलुया, हालेलुया। प्रभुको वचनले भन्दछ कि तिमीहरू यदि फर्किएनौ भने चाहिँ मेरो भवनमा, मेरो आँगनमा, मेरो मन्दिरमा, मेरो उपस्थिति हुने ठाउँमा बेकारमा आउँछौ। यशैयाको पुस्तकमा छ, जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? मेरा आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ? व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी साबात सभाघरहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ। तिमीहरूका औँसीका दिनहरू ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। ती त मेरो निम्ति भार भएका छन् र ती बोक्दा बोक्दै म थाकिसकेको छु। प्रभुको वचनले कसलाई भनेको? इजरायलीहरूलाई, आज विश्वासीहरूलाई, प्रभुमा विश्वास गर्नलाई परमेश्वरको वचनले भन्दछ, तिमीहरू मेरो आँगन कुल्ची मिल्ची पार्नलाई मात्रै आउँछौ। कसले तिमीहरूलाई त्यसरी कुल्ची मिल्ची पार्न लगायो? हालेलुया। जब हामी रिस्टोर भएका छैनौँ, हाम्रो आत्मिक सम्बन्ध, हामी आत्मिक रूपमा उहाँतिर फर्किएका छैनौँ, हामीले उहाँको आँगनमा कुल्ची मिल्ची पार्न मात्रै आएका छौँ। यो कुरा परमेश्वरलाई मन पर्दैन। मण्डलीलाई हामीले क्लब घर जस्तो बनाएका छौँ भने परमेश्वरलाई यो कुरा मन पर्दैन। भेटघाट हुने मात्रै, कुराकानी गर्ने मात्रै, आत्मिकी कुराहरू मण्डलीमा हुँदैन भने परमेश्वरलाई यो कुरा मन पर्दैन। हालेलुया, हालेलुया। परमेश्वरलाई मनपर्ने कुरा हो हाम्रो आत्मा, हाम्रो हृदयदेखि उहाँसँगको सम्बन्ध, उहाँतिर फर्किएको, उहाँसँग हिँडेको, उहाँसँग बोलेको, उहाँसँग हुर्केको, उहाँको शिक्षामा चलेको परमप्रभु परमेश्वर चाहनुहुँदछ। हालेलुया, हालेलुया। यो वर्ष परमेश्वरले तपाईँ र मेरो सम्बन्धलाई रिस्टोर गर्दै हुनुहुन्छ। हो, हामीले कयौँपल्ट हाम्रो सम्बन्ध परमेश्वरसँग तोड्यौँ, विभिन्न कुराहरूले हामीले हाम्रो सम्बन्धहरू तोड्यौँ, हाम्रो सम्बन्धहरू बिग्रियो, हाम्रो सम्बन्धहरू भाँचियो परमेश्वरसँग। परमेश्वरले नचाहेको कामहरू हामीले गऱ्यौँ, परमेश्वरले नभनेको कुराहरू हामीले गऱ्यौँ होला। त्यो कारण हामी कयौँपल्ट आत्मिक रूपमा सुक्खा सुक्खा भयौँ, एकदमै ड्राई भइराख्यौँ आत्मिक रूपमा। तर अब परमप्रभु परमेश्वरको वचनले भन्छ, तिमीहरू मतिर फर्क, तिमीहरू मतिर फर्क, तिमीहरू मेरो कुरा सुन, तिमीहरू मेरो कुरा मान, म तिमीहरूलाई के गर्नेछु, के गर्नेछु? पछिल्लो समयको भन्दा 2 गुणा बढी आशिष दिनेछु।
4 गुणा बढी आशिष दिनेछु। यो दिन चाहिँ फर्किने समय हो, यो दिन चाहिँ फर्किने समय। हालेलुया, हालेलुया। हाम्रो व्यक्तिगत सम्बन्ध परमेश्वरसँग रिस्टोर भएको हुनुपर्दछ। व्यक्तिगत सम्बन्ध, हाम्रो व्यक्तिगत सम्बन्ध, प्रभु मेरो व्यक्तिगत सम्बन्ध बिहान उठेर तपाईसँग स्थापित छ, तपाईको कुरा म सुन्दछु, तपाईको कुरा म मान्दछु, तपाईको बाटोमा म हिँड्दछु, तपाईले चाहेको म गर्दछु, अनि उहाँको पाइला हामी पछ्याउँछौँ। हालेलुया, हालेलुया। हाम्रो व्यक्तिगत सम्बन्ध, हाम्रो व्यक्तिगत सम्बन्ध उहाँमा रिस्टोर हुँदछ। हालेलुया। सो यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। हाम्रो व्यक्तिगत सम्बन्ध कैयौँपल्ट परमेश्वरबाट टुटेको हुँदछ। हामीलाई यो कुरा थाहा हुँदैन। हाम्रो सम्बन्ध उहाँसँग टुटेको छ, हामीलाई थाहा हुँदैन। हामी मण्डलीको जान्छौँ, चर्च जान्छौँ, सेवा सङ्गति गर्छौँ, सबै कुरा गर्छौँ, तर आत्मिक रूपमा उहाँसँग कनेक्सन हुँदैन। आज आइतबार हो, हामी चर्च जानुपर्छ, बिहिबार हो चर्च जानुपर्छ, सङ्गति गर्नुपर्छ, हैन? घरेलु सङ्गति जानु, बाइबल स्टडी जानुपर्छ, वर्सिप जानुपर्छ, वर्सिप गर्नुपर्छ, सबै कुराहरू हामीलाई थाहा हुन्छ, तर आत्मिकी सम्बन्ध र सङ्गति उहाँसँग हुँदैन। ओके, सम्बन्ध हुँदैन। त्यो चाहिँ हामीले कस्तो देखिन्छ भने हामी टिभी हेर्छौँ नि, टिभी फिल्म हेर्छौँ, मुभी हेर्छौँ, होइन? अनि बाहिर बसेर मुभीमा भएको ड्रामा हेरे जस्तो मात्रै। परमेश्वरले त्यो ड्रामा हेरिराख्नु भएको हुन्छ। हामी के गर्छौँ, हामी कहाँ जान्छौँ, के बोल्छौँ, कोसँग बोल्छौँ, हाम्रो हिँड्ने बाटोहरू, हाम्रा पाइलाहरू, सबै कुराको लेखा उहाँले लिनुहुँदछ। हालेलुया। त्यो कारण परमेश्वरको वचनले भन्छ, तिमीहरूले सबैभन्दा पहिले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर्नु। ओके, सेवा सङ्गति गर्नु पर्दछ, तर सबैभन्दा पहिलो कुरा हो परमेश्वरलाई प्रेम गर्नुपर्छ। हालेलुया। हामी कति बिजी हुन्छौँ, कति व्यस्त हुँदछौँ बिहानदेखि बेलुकासम्म। कैयौँपल्ट त हामी भन्छौँ, प्रभु मैले एउटा सेवा सङ्गति छुटाएको छैन, मैले एउटा बाइबल स्टडी छुटाएको छैन, मैले एउटा वर्सिप छुटाएको छैन, मैले एउटा चर्च सङ्गति छुटाएको छैन, म त सायद म पूर्ण छु होला। प्रभुले काहीँ पनि मेरो सेवा गर भन्नुभएको छैन है। तिमीहरू सङ्गति गर, होइन, तिमीहरू सङ्गति गर्नुपर्छ, नभए तिमीहरूले उद्धार पाउँदैनौ, मुक्ति पाउँदैनौ, होइन। परमेश्वरको सबैभन्दा ठुलो आज्ञा चाहिँ के हो? तिमीहरूले मलाई प्रेम गर्नुपर्छ। That's it. यसमा नै सबै व्यवस्थाहरू जोडिएका छन्। त्यो कारण व्यक्तिगत परमेश्वरसँगको सम्बन्ध एकदमै महत्त्वपूर्ण सम्बन्ध हो। जब हामी व्यक्तिगत रूपमा परमेश्वरसँग कनेक्टेड छैनौँ भने, जब हामी व्यक्तिगत रूपमा परमेश्वरसँगको सम्बन्धमा छैनौँ भने, हामी पारिवारिक रूपमा, हामी मण्डलीको रूपमा उहाँसँग कनेक्सन हुन सक्दैनौँ। हालेलुया। त्यो कारण म यो वर्ष परमेश्वरतिर फर्किँदछु। भन्नुहोस् त, म यो वर्ष परमेश्वरतिर फर्किँदछु। हो, मैले मेरो जीवनमा धेरै गल्ती गरेँ होला। कैयौँपल्ट अगाडिको वर्षहरूमा मैले गलत पाइला हिँडेँ, बुवा आमाले भनेको मानिन, परमेश्वरको कुरा सुनिन, बाइबलको कुरा मानिन, परमेश्वरको वचनको आज्ञा अनुसार म हिँडिनँ। धेरै प्रकारको परमेश्वरलाई चित्त दुखाउने, परिवारमा बुवा आमालाई चित्त दुखाउने, घर परिवारमा अरूलाई चित्त, धेरै मैले त्यस्तो काम गरेँ होला। तर यो वर्ष म मेरो परमेश्वरसँगको सम्बन्धमा फेरि फर्केर आउनेछु। हालेलुया, हालेलुया। कतिजना चाहनुहुन्छ? 1 2 3 4 5 6 7 जना मात्रै हो, 8 जना, 9 जना, 10 जना, सबैजना हामी फर्किन चाहँदछौँ। भन्नुहोस् त, म फर्किन चाहन्छु। जे कुराले रोकेको भए पनि म फर्किन चाहन्छु। परमेश्वरसँगको सम्बन्ध स्थापित गर्न चाहन्छु। के गर्छौँ? परमेश्वरसँगको सम्बन्ध स्थापित गर्न चाहँदछु। किन? किन? किनकि परमेश्वरले मलाई मेरो आशिष डबल, ट्रिपल अनि चारौँ गुणा बढी गर्न चाहँदै हुनुहुन्छ। यदि हामी फर्केनौँ भने त्यो आशिष तपाईँ र मेरो निम्ति छैन, बिल्कुल छैन। परमेश्वरतिर फर्कौँ। हालेलुया। हाम्रो पीठ होइन, हाम्रो फेस उहाँतिर बनाऊ। हाम्रो ढाड होइन, तर हाम्रो अनुहार उहाँतिर फर्काउँ। हालेलुया, हालेलुया।
म उहाँमा फर्किनेछु यो वर्ष। हालेलुया। त्यसै गरिकन पारिवारिक सम्बन्ध, पारिवारिक सम्बन्धको स्थापना यो वर्ष। हाम्रो पारिवारिक सम्बन्ध पनि चाहिँदछ। हामी एकदमै आत्मिकी रूपमा छौँ, होइन? म त परबाट मान्छेले देख्दा सानो येशू जस्तै देखिए पनि होइन, मान्छेले हेर्दाखेरि सानो सानो येशू जस्तै, होइन? सबै कुरा त ज्ञानी छ, आत्मिकी छ, यो सबै कुरा। पारिवारिक सम्बन्ध चाहिँ कस्तो छ? व्यक्तिगत सम्बन्ध त राम्रो छ, परमेश्वरसँग पनि राम्रो छ, तर परिवार परमेश्वरले स्थापित गर्नुभएको संस्था हो। बुझ्दै हुनुहुन्छ? परिवार परमेश्वरले स्थापित गर्नुभएको संस्था हो। त्यो कारण उहाँको संस्थालाई हामी कहिले पनि भत्ताभुङ्ग पार्दैनौँ। सबैभन्दा पहिलो अर्गनाइजेसन, सबैभन्दा पहिलो संस्था चाहिँ परिवार हो, परमेश्वरले स्थापित गर्नुभएको। त्यो कारण म एक्लै ठिक छु, म राम्रो छु, म येशूमा पनि राम्रो छु, परमेश्वरमा पनि ठिक छु, म त सबै कुरा गर्न जान्दछु, मलाई सबै कुरा थाहा छ भनेर मात्र हुँदैन। तर हाम्रो पारिवारिक सम्बन्ध, परिवारसँग हाम्रो व्यवहार कस्तो छ, मानिसहरूले त्यो कुरा पनि नोट गरिराखेका हुन्छन्। इभन परमेश्वरले पनि त्यो कुरा हेर्नु। जसले परिवारमा आफ्नो सम्बन्ध स्थापित गर्न सक्दैन, उसले परमेश्वरसँग कसरी आफ्नो सम्बन्ध स्थापित गर्न सक्छ? हालेलुया। हाम्रो सम्बन्ध परिवारसँग पनि स्थापित हुनुपर्छ। यो वर्ष हाम्रो परिवार रिस्टोर हुनेछ। Can you say amen? यो वर्ष हाम्रो परिवार रिस्थापित हुनेछ, फेरि स्थापित हुनेछ। छोराछोरीहरू आमा बुवाको मन दुखाएको हुनुहुन्छ भने यो बेला तपाईँले सोच्नुहोस्, म यो वर्ष मेरो आमा बुवाको मन दुखाउने काम गर्दिनँ। आमा बुवाहरू छोराछोरीको मन दुखाएको तपाईँले मनमा नै भन्नुहोस्, म यो वर्ष मेरो छोराछोरीको मन दुखाउने काम गर्दिनँ। सासूहरू बुहारीहरूको मन दुखाउने काम गर्दिनँ, बुहारीहरू सासूहरूको मन दुखाउने काम गर्दिनँ। मेरो परिवार मैले सोचे जस्तो स्वर्गीय कल्पनामा आधारित परिवार हुनेछ, किनभने परमेश्वरले मेरो परिवारलाई पुनर्स्थापित गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। के हामी सोच्न सक्छौँ त्यस्तो परिवार बेलुका खाना खाने बेलामा एउटै टेबलमा आफ्नो परिवार बसेर हाँस्दै हाँस्दै दुई गाँस भए पनि गुन्द्रुकको झोलसँग भात खाएको परिवार तपाईँ चाहनुहुन्छ? तपाईँले त्यो परिवार स्थापित गर्नु। कसैले आएर तपाईँको परिवार स्थापित गर्दैन। कोही आएर तपाईँलाई ए बाबु त यो परिवारमा स्थापित हो भन्दैन। तपाईँ र मैले त्यसको निर्माण गर्नुपर्दछ। हालेलुया। यो दिनहरू मेरो परिवारको कुरा गरौँ, बेलुका मलाई यति मजा यति आनन्द आउँछ। हाम्रो सबै फ्यामिलीहरू होइन, हाम्रो फ्यामिलीहरू आमोस, आमिसा, म, पास सबैजना बिहान हतार हतार भन्छौँ, कोही स्कुल जानु पर्ने, बेलुका एकछाक सँगै बसेर हामी पहिला पहिला हतार हतार खाएर कि सुत्न कि मोबाइलमा चलाउन जाने मान्छे होइन, अहिले चेन्ज भएको छ, बेलुका एकसाथमा खाना खान थालेको छ। अनि यति आनन्द आउँछ, एकछिन हाँस्दै हाँस्दै कुरा गर्दै गर्दै पहिला 15 मिनटमा खाना खाइसक्थ्यौँ, आधा घन्टाभन्दा बढी लाग्छ खाना खान। परिवारको पुनर्स्थापना हामीले गर्नुपर्दछ। हालेलुया। दिनभरि हामी कहाँ हुन्छौँ, कहाँ जान्छौँ, विभिन्न हाम्रो कामहरू फरक फरक प्रकारको कामहरू छन्, तर बेलुका एकसाथ हाम्रो नेपालीमा भन्छ नि, दिनभरि चरा उडेर बाहिर गए पनि बेलुका फर्केर कहाँ आउँछ? कहाँ आउँछ? गुडमै फर्केर आउँछ। बेलुका एकछाक सँगै बसेर। हालेलुया, हालेलुया। त्यसपछि हाम्रो सम्बन्ध परमेश्वरसँग, हाम्रो सम्बन्ध परिवारसँग, अनि हाम्रो सम्बन्ध मण्डलीसँग, चर्चसँग हाम्रो सम्बन्ध हामीले स्थापित गर्नुपर्छ। चर्चमा हामी धेरैपल्ट अनौठो प्रकारको व्यक्ति हुन्छौँ, अनौठो प्रकारको व्यक्ति। त्यो कसरी? चर्चमा आउँदा हामी भित्र पस्ने बित्तिकै म चाहिँ एउटा सुपरस्टार प्रकारको मान्छे हुँ जस्तो हामी विचार गर्छौँ, होइन? बाहिरबाट म सेलिब्रेटी जस्तो, मलाई यो गर्न आउँछ, मलाई त्यो गर्न, त्यो म एकदमै पर्फेक्ट छु। तर हाम्रो सम्बन्ध मण्डलीमा पनि स्थापित हुनुपर्छ। हालेलुया। प्रभु येशूले के भन्नुभयो? तिमीहरू संसारको के हो? नुन हो। नुन के हुन्छ? नुन चाहिन्छ कि चाहिँदैन? हामीले चाहिन्छ, एकदमै महत्त्वपूर्ण कुरा हो। तर नुन चाहिँ हामीले सब्जी बनाउँदै गर्दा, तरकारी पकाउँदै गर्दा, सबै आलुको चानाहरूमा आलुको एक एक टुक्राहरूमा नुन हालिरहनु पर्छ? न ल नुन त यो आलुको टुक्रामा लाग, त यसमा लाग, सागमा पनि यस्तो लाग भनिरहनु पर्छ? पर्दैन। के गर्नुपर्छ? नुन हालिदियो, चलायो, नुन त फैलिसकेको हुन्छ नि। हामी चाहिँ फैलिने हुनु पर्यो। हालेलुया। चर्चमा जब हामी आउँछौँ, एउटा अर्कोसँग बोल्नुहोस्, एउटाले अर्कोको खबर सोध्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो काम गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, कस्तो छ पारिवारिक स्थिति। कहिले कहिले एक आपसमा गवाही बाँड्नुहोस्, यसरी भिज्नुहोस्। धेरैपल्ट हामीलाई लाग्छ म किन सोध्नु, होइन, यसो ए यो काम लाग्ने रहन्छ मान्छे, हामी न्याय गर्न थाल्छौँ। हामीलाई न्याय गर्ने अधिकार कसले दियो? हामीसँग न्याय गर्ने अधिकार छैन। न्याय गर्ने अधिकार प्रभु येशू ख्रीष्टलाई मात्रै छ। हामी कहिले पनि तँ यस्तो उस्तो, त्यो मान्छे उस्तो। मलाई हाम्रो मण्डलीको कुरा याद आउँछ। हाम्रो एकजना पास्टर असिस्टेन्ट हुनुहुन्थ्यो, अनि कहीँ सङ्गति जानु पर्यो, लु भाइ फलाना ठाउँ सङ्गति जानु, हे पास्टर भए छोडिदिन्न, त्यो परिवार कहिल्यै सुध्रिँदैन, होइन। लु भाइ अर्को यो फलाना ठाउँ सङ्गति जानु पर्यो, ए त्यो मान्छे यस्तो खत्तम छ, कहाँ जानु सङ्गति, पर्दैन, बेकार हुन्छ क्या वचन बोलेको पनि। अनि फेरि अर्को दिन फलाना ठाउँ सङ्गति, ए त्यो यस्तो उस्तो छ। सबै राम्रो भएको भए प्रभु येशू ख्रीष्ट किन संसारमा आउनु पर्यो? म राम्रो भएको भए मेरो निम्ति प्रभु किन आउनु पर्यो? आउनु पर्यो। प्रभु आउनुभयो त्यो स्थानबाट, त्यो जग्गाबाट हामीहरूलाई तयारी गर्नको निम्ति, ताकि हाम्रो सम्बन्ध उहाँमा स्थापित होस्। हालेलुया। हामी रिस्टोर हुन सकौँ, उहाँलाई प्रेम गर्न सकौँ, उहाँसँग गाँसिन सकौँ, उहाँसँग रहन सकौँ। हालेलुया, हालेलुया। हामी न्यायकर्ता होइन। प्रभुले जाऊ तिमीहरू संसारको न्याय गर भनेर पठाउनु भएको होइन, तर संसारलाई प्रेम गर्नको निम्ति पठाउनु भएको। हालेलुया। संसारलाई प्रेम गर्न। आमेन। सो हाम्रो मण्डलीको सम्बन्ध तपाईँले यसरी स्थापित गर्नुहोस्। सोध्नुहोस् अरूलाई, हप्ताभरि कहिले फोन गरेर सोध्नुहोस्। फ्री हुनेहरूले तपाईँले फोन गर्नुहोस्, फलाना कस्तो हुनुहुन्छ, सबैको नम्बर लिनुहोस्, एक आपसमा सोध्नुहोस्। कहिले कहिले खानालाई बोलाउनुहोस्, होइन? कहिले कहिले तपाईँ उहाँकोमा जानु, एक कप चिया मात्रै, एक कप चिया मात्रै तपाईँ सँगै बसेर पिउनुहोस् न, तपाईँले त्यो मानिसको हृदय जित्नुहुन्छ, त्यो दाजुको हृदय, त्यो भाइको हृदय। हालेलुया, हालेलुया। त्यो कारण मण्डलीमा पनि भाइचाराको प्रेम भनेको छ। भाइचाराको प्रेम भनेको दाजुभाइहरूको प्रेम जस्तो। दाजुभाइहरू झगडा गर्छन् होइन, झगडा गर्छन्, तर भाइलाई कसैले छोस् मात्रै न, दाजुभाइलाई ठिक्क भयो, तँलाई यस्तो मलाई यस्तो ठिक्क पर्यो भन्दैन। के गर्छ? डन्डा लिएर लट्ठी लिएर जान्छ, मेरो भाइलाई छोइस् त। हालेलुया, हालेलुया। हामी वचनमा हेर्नेछौँ अलिकति। मैले तीनवटा कुराहरू हाम्रो सम्बन्धको बारेमा, हाम्रो रेस्टोरेसनको बारेमा, हाम्रो पुनर्स्थापनाको बारेमा, हाम्रो परमेश्वरसँगको पुनर्स्थापनाको बारेमा हामीले हेऱ्यौँ। अनि यहाँनिर म अलिकति मात्रै अब 5 मिनटमा म सक्नेछु। परमप्रभु परमेश्वरको वचनले एक अध्याय योएलको किताबमा तपाईँले पढ्नुभयो भने परमेश्वरले भन्छ, म तिमीहरूको बिचमा सलहहरू पठाउनेछु, ठुला सलहहरू, साना सलहहरू, होइन, विभिन्न खाल खालका सलहहरू, तिमीहरूको खेतीबारीहरू नोक्सान गरिदिने सलहहरू। अनि ती सलहहरू चाहिँ बाहिर खेतीपाती नोक्सान गर्ने मात्र होइन, ती सलहहरू चाहिँ आत्मिकी रूपमा नष्ट पार्ने सलहहरू, हाम्रो आत्माका कुराहरू, हाम्रो आत्मिकी ज्ञानका कुराहरूलाई नष्ट पार्ने सलहहरू चारैतिर घुमिराखेका हुन्छन् अनि हाम्रो आत्मिकी अवस्थाहरूलाई बिगारिदिइराखेको हुन्छ। परमेश्वरको वचनले भन्छ, म तिमीहरूको माझमा त्यो पठाउने छु ताकि तिमीहरू फर्किन सक, तिमीहरू महसुस गर्न सक। अनि परमेश्वरको वचनले भन्दछ योएल 2 अध्यायको 25 मा, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलहहरू मतलब मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अब अगाउन्जेल प्रशस्त खान पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नु नै परमप्रभु तिमीहरूका परमेश्वरको नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा अब फेरि कहिल्यै लज्जित हुने छैन। हालेलुया। जुन वर्षहरू तिमीहरूले गुमायौ नि, नोक्सान गर्यौ, हुनसक्छ 2019-20 तिमीहरूले धेरै ठुलो नोक्सान भोग्यौ, यो भयो। तर परमेश्वरको वचनले भन्छ, म ती वर्षहरू तिमीहरूकोमा फेरि फिर्ता दिनेछु। अब त्यो कसरी सम्भव छ? त्यो कसरी सम्भव छ?
परमेश्वरले यो वर्ष तपाईँ र मेरो व्यक्तिगत जीवनलाई परमेश्वरसँग स्थापित गर्नुहुनेछ। यो वर्ष तपाईँ र मेरो आत्मिकी जीवनलाई उहाँसँग पुनर्स्थापित गर्नुहुनेछ। यो वर्ष तपाईँ र मेरो पारिवारिक जीवनलाई उहाँसँग स्थापित गर्नुहुनेछ। यो वर्ष परमेश्वरले तपाईँ र मेरो मण्डलीपूर्ण जीवनलाई भातृ प्रेममा स्थापित गर्नुहुनेछ। यो वर्ष परमेश्वरले तपाईँ र मेरो आर्थिक रूपमा स्थापित गर्नुहुनेछ। फाइनेन्सियली ब्लेसिङहरू उहाँले दिनुहुनेछ। परमेश्वरले यो वर्ष तपाईँ र मेरो स्वास्थ्यमा आशिष दिनुहुनेछ। हालेलुया। हामी 19मा 20मा प्रभु मेरो यो पाटा दुख्छ, यो हात दुख्छ, 2020 नदुख्ने वर्ष बनाउनुहुनेछ। हालेलुया, हालेलुया। यो वर्ष परमेश्वरले आशिष दिनुहुनेछ। परमेश्वरले भन्नुहोस् त, मलाई आर्थिक आशिष दिनुहुनेछ, मलाई व्यक्तिगत आशिष दिनुहुनेछ, मलाई परिवारको आशिष दिनुहुनेछ, मेरो स्वास्थ्यमा आशिष दिनुहुनेछ, अनि परमेश्वरले मलाई गर्नुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरले यो मलाई गर्नुहुनेछ यो वर्ष। आमेन। कतिजना उहाँको आशिष पाउनको निम्ति उहाँसँग फेरि हामी पुनर्स्थापित हुन चाहँदछौँ? हामी उठौँ अनि प्रभुलाई भनौँ, प्रभु तपाईँको वचनले भन्छ मेरो प्रजा जसलाई मैले माया गरेँ। हेर्नुहोस् है, म अलिकति तपाईँलाई एउटा कुरा भन्छु। यो समय इजरायलीहरू एकदमै गलत बाटोमा हिँडिराखेका थिए, जो परमेश्वरलाई मन पर्दैन थियो। अनि परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई चेतना दिन, म तिमीहरूलाई सिकाउन, म तिमीहरूलाई शिक्षा दिन सलहहरू पठाउनेछु। सलहहरू चाहिँ सखा पार्ने एउटा जीवहरू हो, किरा हो, यसले माटैसम्म सखा पारिदिन्छ हैन। यो वर्ष पनि इन्डियामा अनि नेपालमा पनि सलहहरू गयो, हामीले कतिजनालाई देख्यौँ, जुन रुखमा बस्छ, जुन बिरुवाहरूमा बस्छ, त्यसलाई जरैसम्म पुग्ने गरी खाइदिन्छ अनि सबै सखा पारिदिन्छ। अनि यहाँनिर यो सलह चाहिँ हाम्रो जीवनमा कहिले कहिले हामीलाई जिरो लेभलमा पुर्याउनलाई आउँदछ हैन। हामीसँग भएको सम्पत्ति सकिन्छ, हाम्रो स्वास्थ्य सकिन्छ, हाम्रो आत्मिकी कुराहरू सकिन्छ, हामी एकदमै ग्रास लेभलमा पुगेको महसुस गर्दछौँ। प्रभु म सबभन्दा तल परेँ, म कमजोर छु, एकदमै म काम नलाग्ने भएँ, म अब मसँग केही उपाय पनि छैन जब हामी सोच्दछौँ। तर प्रभुको वचनले भन्छ, म तिमीहरूले नोक्सान गरेको वर्षहरू फेरि तिमीहरूलाई फिर्ता दिनेछु, तिमीहरूको स्वास्थ्य म फेरि फिर्ता दिनेछु, तिमीहरूको आत्मिक विकास र वृद्धि म फेरि तिमीहरूलाई दिनेछु। अनि प्रभुको वचनले यो कुरा भन्छ, तिमीहरू जस्ट मतिर फर्क,